स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा यहाँहरूमा उपस्थित हुँदै आइराखेका छौँ। स्वास्थ्य क्षेत्रका विविध विषयलाई, अझ भनौँ स्वास्थ्य क्षेत्रका दर्पणहरूलाई कार्यक्रम स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामी विश्व मुटु दिवस 2017 संसारभरि मनाउँदै गर्दा नेपालका प्रमुख सहरहरूमा यसका सेवा सुविधाहरू कस्तो छन्, बिरामीहरू यसबाट कसरी प्रभावित भइरहनु भएको छ, उपचार पद्धति कसरी अगाडि बढिराखेको छ, नेपाल सरकारको नीति, कार्यान्वयन पक्षहरू र एक्सपर्टको अवस्था के छ, हामी धरान, त्यस्तै गरी हामी नेपालगञ्ज, बुटोल, पोखरा, चितवन र काठमाडौँका पाइनियर डाक्टर साहबहरूको बिचमा कार्यक्रमलाई उत्पादन गर्दैछौँ। आउनुहोस्, म सबैभन्दा पहिला आजका हाम्रो गेस्टहरूलाई परिचय गराउन चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ डाक्टर प्रकाश राज रेग्मी हुनुहुन्छ वीर हस्पिटलबाट।
नमस्कार।
त्यस्तै गरी शहीद गङ्गालाल हृदयरोग केन्द्रबाट डाक्टर दिवाकर शर्मा हुनुहुन्छ। त्यस्तै गरी डाक्टर शङ्कर लौडारी हुनुहुन्छ, चितवनबाट आउनुभएको छ उहाँ। त्यस्तै गरी डाक्टर नवराज पौडेल हुनुहुन्छ पोखराबाट र कृष्ण अधिकारी हुनुहुन्छ नेपालगञ्जबाट र त्यस्तै गरी मेरो देब्रेतर्फको अगाडिबाट हुनुहुन्छ डाक्टर सुधीर रेग्मी हुनुहुन्छ चितवनबाट। त्यस्तै गरी बुटोलबाट समीर गौतम हुनुहुन्छ। त्यस्तै धरानबाट डाक्टर सञ्जीव कुमार शर्मा हुनुहुन्छ भने काठमाडौँबाट नर्भिक हस्पिटलमा आबद्ध हुनुहुन्छ अहिले डाक्टर यादव भट्ट हुनुहुन्छ। म डाक्टर दिवाकर शर्मासँग लाग्न चाहन्छु यति बेला। शहीद गङ्गालाल हृदयरोग केन्द्र बाँसबारी आफै नाममा काफी छ, नेपाल सरकारको ठुलो संस्था, पुरानो संस्था, जहाँ मुटुका सबै सेवा हुन्छ भनेर सबैले बुझेको अवस्था छ। नेपाल सरकारले अहिले भल्भ निःशुल्क दिने कुरा, 1 लाखको कुराहरू छन्, अब इन्सुरेन्सको कुराहरू पनि छन्। यसरी हेर्दै गर्दाखेरि गङ्गालाल आफैमा कुन लेभलबाट सर्भिस प्रोभाइड गर्दैछ, यहाँहरूको अनुभूति के छ?
अब गङ्गालाल चाहिँ मुटु रोगको क्षेत्रमा लगभग सबै जसो सर्भिस उपलब्ध भएको संस्था हो। 200 बेडको अस्पताल छ, त्यहाँ कार्डियाक सर्जरी हुन्छ 1500वटा जति, इन्टरभेन्सन हुन्छ जस्तो एन्जियोप्लास्टी महिनामा 150वटा आसपास, 100देखि 150 हुन्छ। बिरामीहरू लगभग 400देखि 600 मुटुका बिरामीहरू प्रतिदिन हेर्छौँ हामी। अब नन इन्भेजिभ सर्भिसको कुरा गर्ने हो भने सबै खालको, जस्तो इकोकार्डियोग्राफी चाहिँ लगभग 60,000वटा हुन्छ एक वर्षमा। त्यो भने बिरलै सेन्टरमा चाहिँ विश्वमा 60,000वटा इको हुन्छ होला होइन। त्यसदेखि बाहेक अरू फिटल इकोदेखि अरू नयाँ खालको सर्भिसहरू, डिभाइस क्लोजर जुन अब अपरेसन नगरिकन मुटुको जन्मजात मुटुको प्वाल टाल्ने, अनि रेडियो फ्रिक्वेन्सी एब्लेसन मुटुको चाल गडबडी भएको चाहिँ उपचार, पेसमेकर, आइसिडीहरू होइन, यो सबै खालको उपचारहरू चाहिँ सम्भव छ। त्यसदेखि बाहेक हामी प्रिभेन्सन र रिहेबिलिटेसन, मुटु रोगको प्रिभेन्सन र रिहेबिलिटेसनको लागि पनि छुट्टै विभाग छ, त्यो दुवै क्षेत्रमा पनि छौँ। रिहेबिलिटेसन डिपार्टमेन्ट सायद नेपालमा अन्त चाहिँ मलाई जानकारी भएसम्म छैन जस्तो लाग्छ। त्यसदेखि बाहेक हामी कहाँ प्रशस्त रिसर्चहरू पनि भइरहेछ मुटु रोगको क्षेत्रमा र हामीले न्याम्सको कोलाबोरेसनमा डिएम कार्डियोलोजीको अध्यापन पनि हामी गराउँछौँ, एफसिपिएसको स्टुडेन्टहरू पनि छन्। त्यो हिसाबले एक हिसाबले चाहिँ कम्प्लिट खालको चाहिँ लगभग कम्प्लिट खालको चाहिँ सर्भिस एभाइलेबल छ गङ्गालाल।
डाक्टर साहब एचओडी पनि हुनुहुन्छ त्यहाँको र सँगसँगै तपाईँ नन इन्भेजिभ कार्डियोलोजीमा बढी फोकस गरेको र नेपालमा तपाईँको ठुलो कन्ट्रिब्युसन छ भनेर हामीले बुझेका छौँ। जस्तो इन्टरभेन्सनल कार्डियोलोजीसम्म पुग्नको लागि तपाईँहरूको कन्ट्रिब्युसन आफ्नै ठाउँमा छ, प्रिभेन्सनको कुराहरूलाई पनि डिफाइन गर्न लागि यहाँको आफ्नै कन्ट्रिब्युसन छ। अब नेपालमा नन इन्भेजिभ कार्डियोलोजीको सर्भिस र एक्सपोर्टलाई अब हामीले उत्पादन गर्न त आवश्यक छ, कुन रूपमा लान जरुरी छ, यहाँले के सोचिरहनु भएको छ?
अब कार्डियोलोजीमा चाहिँ विभिन्न विधाहरूमा जस्तो एउटा इन्भेजिभ इन्टरभेन्सनल कार्डियोलोजी भयो होइन, अब अहिले यङ डाक्टर साहबहरू उहाँहरूलाई धेरै त्यसैमा इन्ट्रेस्ट छ। एउटा नन इन्भेजिभ भयो, अर्को इलेक्ट्रोफिजियोलोजी भन्ने विधा छ, प्रिभेन्टिभ कार्डियोलोजी यही 4-5वटा विधाहरू हो। यो सबै मलाई चाहिँ के लाग्छ भने यी सबै विधाहरूमा चाहिँ विभिन्न अब चाहिँ एक्सपर्टहरूले त्यसमा चाहिँ लागेर एक्सपर्टिज चाहिँ काम गरेर चाहिँ त्यसलाई डेभलप गर्नुपर्ने जरुरी छ। अब हामी कहाँ अहिले इन्टरभेन्सनमा फोकस धेरै छ, तर अब त्यतिले मात्रै पनि त्यो भएन, सबै क्षेत्रमा चाहिँ डेडिकेटेड मान्छेहरू लागेर चाहिँ डेभलपमेन्ट गर्नु पऱ्यो। रिसर्च पनि हामी कहाँ कम छ, प्रिभेन्सनमा पनि मान्छे कम लागेका छन्। सबै क्षेत्रमा चाहिँ इन्ट्रेस्ट देखाएर लागेर गर्नु पऱ्यो। हामी त अब म त नन इन्भेजिभमा लागेको चाहिँ त्यतिखेर गङ्गालालमा जब हामी भर्खर आयौँ, लगभग 20 वर्ष अगाडिको कुरा हो, त्यतिखेर गङ्गालालमा 10 जना बिरामी ओपिडीमा आयो भने ओहो आज त 10 जना बिरामी आयो भन्ने हुन्थ्यो, 4वटा इको भयो भने 4वटा इको भयो भन्ने अवस्था थियो। त्यही बेलामै हामीले के डिटरमाइन गऱ्यौँ भने हामी चाहिँ हरेक विषयमा चाहिँ एउटा एउटा फिल्डमा एक्सपर्टिज डेभलप गर्छौँ र त्यसै अनुसार काम गर्छौँ भनेर हामीले त्यो हिसाबमा त्यतिखेरदेखि लागेर त्यसैमा कमिट गरेर विभिन्न फिल्ड चाहिँ डेभलप हुँदै गयो। मेरो विचारमा अरू संस्थाहरूले पनि त्यही हिसाबमा चाहिँ मान्छे छुट्याएर डेभलपमेन्ट गर्यो भनेदेखि चाहिँ चाँडै नै डेभलप हुन सक्छ।
अर्को कुरा डाक्टर साहब, शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीमा जस्तो नेपाल सरकारले भल्भ फेर्नुपर्ने बिरामीको लागि जुन सहुलियत दिएको छ, त्यसको प्रभावकारिता के छ?
भनौँ न, हाम्रो आर्थिक अवस्था त बहुतै कमजोर देशको हिसाबमा। अब भल्भ सर्जरीदेखि लिएर सबै खालको, जस्तो 15 वर्ष मुनिको, 75 वर्ष माथिको स्टेन्टमा पनि पैसा पाइन्छ, पेसमेकरमा पनि 1 लाख रुपियाँ सहयोग पाइन्छ। यो जुन हाम्रो आर्थिक हैसियत देशको हिसाबले जुन प्रकारको सहयोग उपचारमा चाहिँ भइरहेको छ बिरामीहरूलाई, यो चाहिँ देशले चाहिँ साह्रै नै ठुलो काम गरेको हो, होइन? यो चाहिँ यति गरिब देशमा यतिको सुविधा भनेको जनतालाई राम्रै सुविधा हो। अब
प्रभावकारिता छ,
प्रभावकारिता छ। आइडियल्ली त अब सबै उपचार फ्री भयो भने राम्रो हो, तर अब यति भएकोलाई पनि राम्रै मान्नुपर्छ।
अब गङ्गालालले काठमाडौँमा मात्रै सर्भिस दिने हो, अर्थात् यसको शाखा खोल्न जरुरी छ, अर्थात् त्यो कन्सेप्टमा यहाँहरू अगाडि बढ्नु भएको छ कि होइन? अब त कतिपय ठाउँमा स्थानीय तहबाट नै यसको चाहिँ नेतृत्व गर्ने अवस्था पनि छ।
अब यसमा चाहिँ अहिले तत्काल भइरहेको कामहरू, अब जस्तो डाक्टर कृष्ण हुनुहुन्छ यहीँ नेपालगञ्जमा चाहिँ गङ्गालाल र गभर्मेन्टको इनिसिएसनमा चाहिँ त्यहाँको अस्पताललाई चाहिँ स्ट्रेन्थेन गर्ने भन्ने हिसाबमा जस्तो अहिलेको भर्खर क्याथल्याब पनि आएको छ त्यहाँ, त्यो क्याथल्याब प्रक्रिया टेन्डरदेखि सबै प्रक्रियामा हामी समावेश थियौँ र त्यहाँ अब उहाँहरूको त्यहाँ म्यान पावरलाई ट्रेनिङ गर्ने कुरामा पनि हामी लागेको छौँ। यसरी अब जस्तो जनकपुरमा पनि त्यही कुरा अगाडि बढेको छ। अब देशभरि नै यसरी आवश्यक ठाउँमा सरकारी क्षेत्रमा चाहिँ कम्तीमा कार्डियोलोजीको क्षेत्रमा केही हदसम्मको ट्रेनिङ चाहिँ गङ्गालालले उपलब्ध गराउने भन्ने कुरा भएको छ र त्यही अनुसार काम अगाडि बढेको छ। तर अब गङ्गालालभित्रको चाहिँ चिकित्सकहरूको धेरैजनाको मत चाहिँ यसमा के छ भनेदेखि यो पनि ठिकै हो, तर योभन्दा उत्कृष्ट के छ भने गङ्गालाल आफै त्यहाँ त्यति धेरै पेसेन्ट आउनुहुन्छ, त्यति धेरै प्रोसिडर हुन्छ, त्यत्रो ठुलो भोल्युम छ, त्यो हिसाबले चाहिँ गङ्गालाल आफैलाई नै एउटा चाहिँ सब स्पेसलिटी म्यान पावर प्रोडक्सन गर्ने चाहिँ सेन्टर बनाउनुपर्छ, आफ्नै एउटा इन्स्टिच्युट बनाउनुपर्छ भन्ने मत एकदमै बलियो छ। त्यो भयो भनेदेखि त्यहीँबाट म्यान पावर प्रोडक्सन हुन्छ र त्यो म्यान पावर आफसे आफ देशभरि नै चाहिँ गएर सर्भिस दिन्छ। मलाई चाहिँ यो कुरा चाहिँ बढी सही लाग्छ।
गङ्गालालमा यत्र हामी सर्भिस दिएका छौँ भनेर भन्दै गर्दा होइन, सर्भिस बिरामीले पाउनु भएको छ, हामीले देखेका पनि छौँ। तर जुन समस्याको जरो जहाँनिर छ नि, डाक्टर प्रकाशले भनेको जस्तै यहाँले रिसर्च गरेका छौँ, यस्तो यस्तो डिपार्ट छ भन्नुभयो, त्यो यहाँहरूको रिसर्चले मन्त्रालयमा भनौँ न नीति बन्दै गर्दाखेरि यहाँहरूले त्यो प्रस्तुत गर्नुहुन्न? यहाँहरू यो लेभलको एक्सपर्टहरू हुनुहुन्छ, यो नीति बनाउनुपर्छ भन्दै गर्दा कि तपाईँहरूको भोइस त्यहाँ जाँदैन?
होइन, नगएको पनि होइन, हामीले सुझाव नदिए पनि होइन, गएको छ। पोलिसी बनाउने बेलामा चाहिँ हामीले चाहिँ प्रिभेन्सन इम्पोर्टेन्ट हो, प्रिभेन्सन गर्नुपर्छ भन्ने सल्लाह पनि दिएका छौँ। अब हस्पिटलभित्र पनि प्रिभेन्सनको काम चाहिँ एडुकेट चाहिँ भएको छैन डाक्टर साहबले भएको जस्तो, किनभने हामी धेरै जसो क्लिनिसियनहरू इन्भल्भ छौँ यो काममा पनि, तर केही हदसम्मको प्रिभेन्टिभ काम पनि भएको छ। बिरामीलाई काउन्सिलिङ गर्ने, पोस्टर, प्याम्पलेट, डकुमेन्टहरू निकाल्ने, भनौँ न अब चाहिँ सर्ट मेसेज सर्भिसेसहरू टिभीमा अनि त्यो रेडियोमा बनाउने मेसेजहरू दिने खालको त्यस्ता कामहरू चाहिँ हामीले गरिरहेछौँ। तर त्यो एउटा संस्थाले मात्रै गरेर एडुकेट भयो होइन, कम्युनिटीमा गएर रिमोट एरियाजमा गएर पनि रिसर्च भएको छ, चाहिँ पब्लिकेसन भएको छ।
यहाँहरूको रिसर्च हस्पिटलभित्र आउने बिरामीलाई मात्रै छ कि दूर दराजमा गएर पनि गर्नु भएको छ? त्यसको फलोअप छ कि छैन?
फलोअप चाहिँ अब रिसर्च हाम्रो चाहिँ के छ भने, जस्तो अब फर इक्जाम्पल हाइपरटेन्सनको एउटा स्टडी हामीले गऱ्यौँ भने अब त्यो स्टडी गरेपछि केही वर्ष, 10 वर्ष 15 वर्षको भित्र फेरि त्यहीँ गएर स्टडी गरेर काम छैन, होइन?
एकचोटि जाने, त्यस पछाडि फेरि धेरै वर्षपछि जाने हो कि हो?
अब रिमेटिक फिभरको प्रिभलेन्स हामीले क्यालकुलेट गऱ्यौँ, त्यो चाहिँ फेरि 10 वर्षमा फेरि दोहोऱ्यायौँ। हामी पनि इन्भल्भ भएको छौँ, डाक्टर प्रकाशले इनिसिएसन लिनुभएको जस्तो। त्यही भएर त 10 वर्ष अगाडि र पछाडि चाहिँ अहिले रिमेटिकको प्रिभलेन्स घट्या छ भन्ने कुरो त्यसरी आयो। एउटा निश्चित टाइममा भइरहेछ। तर सही कुरा हो डाक्टर प्रकाश रेग्मीले भन्नुभयो, यो एडिक्वेट चाहिँ छैन। यसलाई हामीले चाहिँ प्रिभेन्टिभ काम चाहिँ बढी गर्नुपर्ने जरुरी छ। तर प्रिभेन्सनमा चाहिँ खालि डक्टरहरू, क्लिनिसियनहरू लागेर मात्रै हुँदैन। फर इक्जाम्पल हामीलाई मर्निङ वाक गर्नुपर्छ भन्छौँ बिरामीलाई, बाटो ठिक हुनु पर्यो, पार्क हुनु पर्यो, दौडिने ठाउँ हुनु पर्यो, धुलो हुनु भएन, यी सब कुराहरू पनि छ त। यो त खालि मन्त्रालय या डक्टरहरूले मात्रै गर्ने कुरा पनि होइन, यो त ओभरअल गभर्मेन्टकै प्रायोरिटीमा चाहिँ आउनुपर्ने कुरा हो। स्कुलमा राम्रोसँग एजुकेसन मेटेरियलहरू बनाउनु पर्यो। बच्चालाई स्कुलको लेभलदेखि हेर्नुहोस् त, अहिले बच्चाहरू स्पेसली काठमाडौँमा यो प्राइभेट स्कुलमा पढ्ने बच्चाहरू कति मोटा छन्। त्यो एवेरनेसको कुराहरू शिक्षाले पनि गर्नु पर्यो। त्यस कारण एउटा इन्टिग्रेटेड एप्रोच चाहिन्छ प्रिभेन्सनको लागि।
स्वास्थ्य दर्पणको यस प्रस्तुतिमा सहभागी भइदिनु भएकोमा doctor Prakash Regmi, doctor Diwakar Sharma, doctor Yadav Bhatt, doctor Sanjeev Kumar Sharma लगायत नेपालका प्रमुख सहरबाट आफ्नो व्यस्त समयलाई व्यवस्थापन गर्दै यस कार्यक्रमको लागि उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।